ओम शान्ति। आज प्यारी बाबाको महावाक्य छ 2077 माघ 13 गते मंगलबार, तदनुसार 26/1/2021। प्यारी बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ब्रह्मा बाबा शिव बाबाको रथ हुनुहुन्छ, दुवैको संयुक्त पाठ चल्छ, यसमा अलिकति पनि संशय आउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, शिव बाबाले ब्रह्मा बाबालाई आफ्नो रथ बनाउनु भएको छ, त्यसैले दुवैजनाको पाठ संयुक्त रूपमा चल्छ। त्यसैले बाबा भन्नुहुन्छ यो कुरामा अल्मलिनु छैन। बाबा प्रश्न सोध्नुहुन्छ, मनुष्यले दुःखबाट छुट्नको लागि कुन चाहिँ युक्ति रच्छन् जसलाई महापाप भनिन्छ? बाबा भन्दै हुनुहुन्छ, मनुष्यले दुःखबाट छुट्नको लागि कुन चाहिँ युक्ति रच्छन् जसलाई महापाप भनिन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, मनुष्य जब दुखी हुन्छन् अनि स्वयंलाई खत्तम गर्नको लागि अनेक उपाय रच्छन्, जीवघात गर्ने कोसिस गर्छन्, सम्झन्छन् यसो गरेर हामी दुःखबाट छुट्छौँ, तर यो जस्तो महापाप अरू केही हुँदैन। उनीहरू अझै दुःखमा फस्छन्, किनकि यो हो नै अपार दुःखको दुनियाँ। बाबा भन्दै हुनुहुन्छ, मानिसहरूले दुःखबाट छुट्नको लागि युक्ति उपायहरू त रच्छन्, जसमा बाबा भन्नुहुन्छ यस्तो उपायहरू रचिरहेको हुन्छ कि आफैलाई खत्तम गर्ने, जीवघात गर्ने, सुसाइड गर्ने गरिरहेको हुन्छ। र यसो गर्दा उहाँहरूलाई लाग्छ कि हामी दुःखबाट छुट्छौँ, तर बाबा भन्नुहुन्छ यो जस्तो महापाप अरू केही पनि हुन सक्दैन। अझै धेरै दुःखमा फस्दै जान्छन्, अझै दुःखमा फस्छन्, किनकि यो नै हो अपार दुःखको दुनियाँ। त्यसैले यस्तो दुःखबाट आफूलाई मुक्त गर्ने यो जुन उपाय रचिरहेको हुन्छ यो धेरै नै महापाप हो र योबाट दुःखबाट छुट्न पनि सक्दैन र अझै दुःखमा फस्दै जान्छ। ओम शान्ति। बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, आत्माहरूसँग परमात्माले सोध्नुहुन्छ, यो त जानेका छौ हामी परमपिता परमात्माको सामुन्ने बसेका छौँ, उहाँको आफ्नो रथ त छैन। यो त निश्चय छ नि यस भ्रिकुटीको बीचमा बाबाको निवास स्थान हो। बाबा भन्दै हुनुहुन्छ, हामी सबै बाबाको अगाडि सामुन्नेमा बसेका छौँ र यो सबैलाई निश्चय छ कि शिव बाबा ब्रह्मा बाबाको भ्रिकुटीमा बस्नुहुन्छ, निवास गर्नुभएको छ। बाबाले स्वयं भन्नुहुन्छ, म यिनको भ्रिकुटीको बीचमा बस्छु, यिनको शरीर भाडामा लिन्छु। बाबाले स्वयं भन्दै हुनुहुन्छ, म यो ब्रह्मा बाबाको भ्रिकुटीको बीचमा बस्दछु र ब्रह्मा बाबाको शरीरलाई शिव बाबाले भाडामा लिनुभएको छ। आत्मा भ्रिकुटीको बीचमा छन्, त्यसैले बाबा पनि त्यहीँ बस्नुहुन्छ। ब्रह्मा पनि छन् भने शिव बाबा पनि हुनुहुन्छ। ब्रह्मा बिना शिव बाबाले कसरी बोल्नुहुन्छ? शिव बाबालाई सधैँ माथि याद गर्दै आयौँ। अब तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको साथमा यहाँ बसेका छौँ। यस्तो होइन, शिव बाबा माथि हुनुहुन्छ, उहाँको प्रतिमा यहाँ पूजिन्छ। यी धेरै बुझ्नुपर्ने कुरा छन्। तिमीले त जानेका छौ बाबा ज्ञानको सागर हुनुहुन्छ। ज्ञान कहाँबाट सुनाउनुहुन्छ? के माथिबाट सुनाउनुहुन्छ? यहाँ तल आउनुभएको छ। बाबाले ब्रह्मा बाबालाई आफ्नो आधार बनाउनुभयो, तन आधार लिनुभयो र जसको आधारमा नि ज्ञान सागर बाबाले आज हामी सबैलाई ज्ञान रत्नले भर्दै हुनुहुन्छ, हैन? पनि माथिबाट सुनाउने कुनै आधार बिना सुनाउने कुरा त आउँदैन। बाबा भन्नुहुन्छ ब्रह्मा तनद्वारा सुनाउनुहुन्छ। कतिले भन्छन् हामीले ब्रह्मालाई मान्दैनौँ, तर शिव बाबाले स्वयं ब्रह्मा तनद्वारा भन्नुहुन्छ मलाई याद गर। बाबा भन्दै हुनुहुन्छ, शिव बाबा भन्नुहुन्छ म ब्रह्मा तनद्वारा नै तिमी बच्चाहरूलाई सुनाउँछु र ब्रह्माको तन बिना बाबाले ज्ञान सुनाउन सम्झाउन सक्नुहुन्न। र कतिले भनिरहेको हुन्छ कि म ब्रह्मालाई मान्दिनँ, तर बाबा स्वयं भन्नुहुन्छ म ब्रह्माको तनद्वारा नै तिमी बच्चाहरूलाई भन्छु कि मलाई याद गर। यो समझको कुरा हो नि, तर माया धेरै शक्तिशाली छ, एकदमै मुख मोडेर पछाडि फर्काइदिन्छ। अब तिम्रो मुख शिव बाबाले सामुन्ने बनाउनु भएको छ, सन्मुख बसेका छौ। फेरि जसले यस्तो सम्झन्छन् ब्रह्माले त केही पनि होइन, उनीहरूको के गति होला, दुर्गति हुन्छ। केही पनि ज्ञान छैन। मनुष्यले पुकार्छ हे भगवान, फेरि उहाँ भगवानले सुन्नुहुन्छ र उहाँलाई भन्छन् नि मुक्तिदाता आउनुहोस् या त्यहाँ नै बसेर मुक्ति दिनुहोस्। कल्प कल्प पुरुषोत्तम सङ्गम युगमा नै बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ जसले भन्छ कि म ब्रह्मालाई त केही पनि मान्दिनँ, ब्रह्मा त केही पनि होइन भनेर भन्छ भने बाबा भन्नुहुन्छ उसको दुर्गति हुन्छ, उसको के हालत होला। किनकि स्वयं भगवानले भन्दै हुनुहुन्छ, बाबाले भन्दै हुनुहुन्छ म ब्रह्माद्वारा नै तिमी बच्चाहरूलाई सुनाउँछु, सम्झाउँछु। र हामी हरेकलाई वर्षा मिल्छ नि ब्रह्माको आधारद्वारा जो बाबाले ज्ञान सुनाउनुहुन्छ, योगको अभ्यास गराउनुहुन्छ र ब्रह्माद्वारा नै हामी सबैलाई त्यो प्रालब्धि शिव बाबाले दिइरहनु भएको हुन्छ। जसमा आउनुहुन्छ उहाँलाई नै यदि उडाइदियो भने के भन्ने? नम्बर 1 तमो प्रधान निश्चय हुँदा हुँदै पनि मायाले एकदमै मुख मोडिदिन्छ। बाबा भन्नुहुन्छ जसको तनमा शिव बाबा आएर हामीलाई पढाउँदै हुनुहुन्छ, ज्ञान सम्झाउँदै हुनुहुन्छ र उहाँलाई नै जब उडाइदिन्छ मान्दैन भने बाबा भन्छ यो हो नम्बर 1 तमो प्रधान बुद्धि। उसमा यति बल छ जसले एकदमै कौडी तुल्य बनाइदिन्छ। माया त कम छैन, बाबा भन्नुहुन्छ एकदमै कौडी तुल्य बनाइदिन्छ। यस्ता पनि कुनै कुनै सेन्टरमा छन्, त्यसैले बाबा भन्नुहुन्छ खबरदार रहने गर। बाबा भन्नुहुन्छ यस्ता पनि कुनै कुनै सेन्टरमा छन् जसले ब्रह्मालाई भ्यालु दिइरहेको हुँदैन, मानिरहेको हुँदैन, त्यसैले बाबा भन्छ खबरदार रहने गर। हुन त सुनेको कुरालाई सुनाउँछन् पनि, तर तिनीहरू मानव पण्डित समान हुन्। जसरी बाबाले पण्डितको कहानी बताउनुहुन्छ नि, उसले भन्यो राम राम भन्नाले सागर पार हुन्छौ, यो पनि एक कथा बनाइदिएका छन्। यस समयमा तिमी बाबाको यादले विषय सागरबाट क्षीर सागरमा जान्छौ नि। उनीहरूले भक्ति मार्गका धेरै कथाहरू बनाएका छन्। यस्ता कुरा त हुँदैनन्। यो एक कथा बनेको छ। पण्डितले अरूलाई भन्थे तर स्वयंले बिल्कुलै त्यसो गरेनन्। स्वयं विकारमा गइरहने र अरूलाई भन्ने निर्विकारी बन, फेरि त्यसको के असर होला? यस्ता पनि ब्रह्मकुमार कुमारीहरू छन्, स्वयंलाई निश्चय छैन, अरूलाई सुनाइरहन्छन्। त्यसैले कहीँ कहीँ सुनाउने भन्दा पनि सुन्नेहरू अगाडि जान्छन्। बाबा भन्नुहुन्छ जब स्वयंमा धारणा भएको छ र अरूलाई सुनाउँछौँ भने नै र सुन्नेवालाले पनि धारणा गर्छ र अगाडि बढ्छ। र यदि कुनै कुनै ठाउँमा यस्तो पनि भइरहेको हुन्छ, सुनाउनेवाला पुरा निश्चय धारणामा रहेको हुँदैन, तर सुन्नेवाला अगाडि पुगिरहेको हुन्छ। जसले धेरैको सेवा गर्छन् उनीहरू अवश्य प्यारा त लाग्छन् नि। पण्डित झुठो भयो भने उसलाई कसले प्यार गर्छ? फेरि प्यार तिनीहरूमा जान्छ जसले प्र्याक्टिकलमा याद गर्छन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले खाइदिन्छ, धेरैलाई खायो। बाबाले पनि सम्झाउनुहुन्छ, अहिले कर्मातीत अवस्था भएको छैन। बाबा भन्नुहुन्छ माया पनि कम छैन, एकदमै शक्तिशाली छ, बलवान छ। बाबा भन्नुहुन्छ राम्रा राम्रा महारथीहरूलाई पनि मायाले खाइदिन्छ, खाइदियो। त्यसैले बाबा भन्नुहुन्छ अहिले सबैको कर्मातीत अवस्था त बनेको छैन, सबै पुरुषार्थको दौरानमा नै छौँ, पुरुषार्थ गरिरहेका छौँ। त्यसैले बाबाले घडीघडी सावधान गराइरहनुहुन्छ कि यस्तो गर्नु, पुरुषार्थको लागि, यादको लागि, ज्ञानको धारणा हरेक पक्षको लागि बाबाले मुरलीमा हामीलाई सावधान गराउनुहुन्छ। एकातर्फ लडाइँ छ, अर्कोतर्फ कर्मातीत अवस्था हुन्छ, यसमा पुरा सम्बन्ध हुन्छ। फेरि जब लडाइँ पुरा हुन्छ अनि परिवर्तन हुन्छ। अहिले रुद्रमाला बन्छ। यी कुरा अरू कसैले जान्दैनन्, तिमीले बुझेका छौ। विनाश सामुन्ने खडा छ। अहिले तिमी थोरै सङ्ख्यामा छौ, उनीहरू धेरै सङ्ख्यामा छन्। त्यसैले तिमीलाई कसले मान्छ? जब तिम्रो वृद्धि हुन्छ फेरि तिम्रो योगबलले धेरैलाई खिच्छ। जति तिमीबाट खिया निस्कँदै जान्छ त्यति नै बल भरिन्छ। हुन्छ जब बाबाको बच्चा बन्ने क्रम बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ र अब सबैको योगबल जब धेरै बन्दै हुँदै जान्छ, योगको बल भरिँदै जान्छ अनि बाबा भन्नुहुन्छ अरूलाई पनि खिच्दै जान्छ। र जति यादको बलद्वारा हामीले आफूभित्र भएको खियालाई मेटाउन सक्छौँ, आत्मा पवित्र बन्दै जान्छ अनि बल पनि भरिँदै जान्छ। यस्तो होइन, बाबा जानी जाननहार हुनुहुन्छ, यहाँ आएर सबैलाई देख्नुहुन्छ, सबैको अवस्थालाई जान्नुहुन्छ। बाबाले बच्चाहरूको अवस्थालाई जान्नुहुन्न र सबै कुरा थाहा हुन्छ। यसमा अन्तर्यामीको कुनै कुरा छैन। अहिले त कर्मातीत अवस्था भइसकेको छैन। आसुरी कुराकानी, चालचलन आदि सबै प्रसिद्ध हुन्छ। तिमीले त दैवी चालचलन बनाउनु छ। बाबाले त सबैलाई विश्वको बादशाहीको लागि योग्य बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको चालचलन दैवी हुनुपर्छ। देवताहरू सर्वगुण सम्पन्न हुन्छन् नि, अब तिमीलाई यस्तो बन्नु छ। कहाँ ती असुर, कहाँ देवताहरू। तर मायाले कसैलाई पनि छोड्दैन, लज्जावती झार जस्तो बनाइदिन्छ, एकदमै मारिदिन्छ। 5 सिँढी छन् नि, देह अभिमान आउनाले नै माथिबाट एकदमै तल गिर्छन्। बाबा भन्नुहुन्छ मायाले त कसैलाई छोड्दैन, मायाले सेकेन्डमा फेरि के गर्छ, गिराइदिन्छ, लजावती झार जस्तो बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जब देहको भान आउँछ तब नै पुरा गिराइदिन्छ। गिर्यो अनि मर्यो। आजकल आफैलाई मार्नको लागि कस्तो कस्तो उपाय रच्छन्। 21 तलाबाट हाम फाल्छन् ताकि तत्काल मर्न सकियोस्। फेरि अस्पतालमा बसिरहन, दुःख भोगिरहन नपरोस्। 5 तलाबाट गिर्यो तर मरेन भने कति दुःख भोगिरहन्छन्। कसैले आफैलाई आगो लगाउँछन्। यदि कसैले उनीहरूलाई बचाउँछ भने उनीहरूलाई कति दुःख सहन गर्नुपर्छ।
जल्यो भने आत्मा त गइहाल्छ नि, त्यसैले जीवघात गर्छन्, शरीरलाई खत्तम गरिदिन्छन्, सम्झन्छन् शरीर छोड्नाले दुःखबाट छुट्छौँ। तर यो पनि महापाप हो, अझै बढी दुःख भोग्नुपर्छ, किनकि यो हो नै घोर दुःखको दुनियाँ, त्यहाँ हुन्छ अपार सुख। बाबा भन्नुहुन्छ दुःखबाट छुट्नको लागि जीवघात आत्मघात गरिरहेको हुन्छ। बाबा भन्नुहुन्छ धेरै ठुलो महापाप हो, दुःखबाट छुट्न सक्दैन, अझै दुःखमा फस्दै जान्छ, दुःख भोग्नुपर्छ, किनकि बाबा भन्नुहुन्छ यो हो नै घोर दुःखको दुनियाँ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी फर्कन्छौँ, दुःखधामबाट सुखधाममा जान्छौँ। अब बाबा जसले हामीलाई सुखधामको मालिक बनाउनुहुन्छ उहाँलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ आज हामी सबैलाई यो थाहा छ कि फर्केर जानु छ, त्यसैले बाबा भन्नुहुन्छ दुःखको दुनियाँबाट सुखधाममा जाने हो। त्यसैले जति बाबालाई याद गर्दै जान्छौँ आत्मा पवित्र बन्दै जान्छ, सत्वप्रधान बन्दै जान्छ, साथसाथमा हामी बाबाको साथमा हामी घर जान सक्छौँ। यिनद्वारा बाबाले सम्झाउनुहुन्छ, चित्र पनि छन् नि। बाबाद्वारा स्वर्गको स्थापना तिमीले भन्छौ, बाबा हामी अनेक पटक हजुरसँग स्वर्गको वर्षा लिनको लागि आउँछौँ। बाबा पनि सङ्गममा नै आउनुहुन्छ जब दुनियाँलाई परिवर्तन गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई दुःखबाट छुटाएर सुखको पावन दुनियाँमा लैजान। बाबा भन्दै हुनुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई दुःखको दुनियाँबाट छुटाएर सुखको दुनियाँमा लैजान। बाबा भने बच्चाहरूले पनि त्यसरी नै पुरुषार्थ गर्नु छ। सम्झन्छन् र हामीले महाकाललाई बोलाइरहेका छौँ। बाबा अवश्य आउनुहुन्छ। हामी मर्छौँ अनि त शान्ति हुन्छ नि, शान्ति शान्ति भनिरहन्छन्। शान्ति त छ परमधाममा, तर यस दुनियाँमा शान्ति कसरी हुन्छ जबसम्म यति धेरै मनुष्य हुन्छन्। सतयुगमा सुख शान्ति थियो, अहिले कलियुगमा अनेक धर्म छन्, ती जब समाप्त हुन्छन् तब एक धर्मको स्थापना हुन्छ अनि सुख शान्ति हुन्छ। हाहाकार पछि नै जय जयकार हुन्छ। पछि गएर देख्छौ मृत्युको बजार कति बढ्छ। विनाश अवश्य हुनु छ। एक धर्मको स्थापना बाबा आएर गराउनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ, बाँकी सबै अनेक धर्म खलास हुन्छन्। गीतामा केही देखाएका छैनन्। 5 पाण्डव र कुकुर हिमालयमा गले, फेरि रिजल्ट के भयो? प्रलय देखाएका छन्, जलमय हुन्छ, तर सारा दुनियाँ जलमय हुन सक्दैन। भारतवर्ष त अविनाशी पवित्र खण्ड हो, त्यसमा पनि आबु सबैभन्दा पवित्र स्थान हो, जहाँ बाबा आएर तिमी बच्चाहरूद्वारा सर्वको सद्गति गर्नुहुन्छ। बाबा भन्छ सारा संसारको नै प्रलय हुने कुरा छैन, केही परिवर्तन हुने हो। र त्यसमा पनि बाबा भन्नुहुन्छ भारत अविनाशी जो खण्ड छ, भारतवर्ष पवित्र खण्ड छ, त्यसमा पनि राज हैन आबु पर्व जहाँ बाबाको अवतरण भूमि छ, त्यो अति नै पवित्र स्थल हो, जहाँ बाबा आएर नि बच्चाहरूद्वारा हरेक आत्माको सद्गति गराउनुहुन्छ भने त्यो स्थान परिवर्तन हुन्छ, बाँकी पुरा प्रलय हुन सक्दैन। दिलवाला मन्दिरमा कति राम्रो यादगार छ, कति अर्थ सहित छ, तर जसले बनाएका हुन् उनीहरूले जानेका छैनन्। फेरि पनि राम्रा बुझ्नेहरू त थिए नि। द्वापरमा अवश्य राम्रा समझदार थिए।
कलियुगमा हुन्छन् तमो प्रधान, द्वापरमा फेरि पनि तमो बुद्धिका हुन्छन्। सबै मन्दिरहरूमा यो उच्च छ जहाँ तिमी बसेका छौ। अब तिमीले देख्छौ विनाशमा एकैचोटि मृत्यु हुन्छ। होलसेल महाभारत लडाईँ लाग्छ, सबै खत्तम हुन्छन्, बाँकी एक खण्ड रहन्छ। भारतवर्ष धेरै सानो हुन्छ, बाँकी सबै खत्तम हुन्छन्। स्वर्ग कति सानो हुन्छ। अहिले यो ज्ञान तिम्रो बुद्धिमा छ। बाबा भन्नुहुन्छ अब सबै एकैचोटि के हुन्छ, मृत्युको सिनहरू देखिन्छ। होलसेलमा बाबा भन्नुहुन्छ महाभारत लडाईँ लाग्नेछ र त्यसमा एउटा पवित्र खण्ड जहाँ परमात्मा अवतरण भूमि छ, त्यो सानो स्थान रहनेछ। बाबा भन्छ ज्ञान धेरै उच्च छ, श्रेष्ठ छ भने साथसाथै जो बाबाले दिएको ज्ञान स्वयंमा पनि धारण गर्नु छ र अरूलाई पनि सम्झाउनु छ। कसैलाई बुझाउन पनि समय लाग्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यहाँ कति धेरै मनुष्य छन्, त्यहाँ कति थोरै हुन्छन्। यी सबै खत्तम हुन्छन्। विश्वको इतिहास भूगोल सुरुदेखि दोहोरिन्छ, अवश्य पनि स्वर्गबाटै दोहोरिन्छ, पछि त आउँदैन। यो ड्रामाको चक्र अनादि छ, जुन घुमि नै रहन्छ। यतातिर छ कलियुग, त्यतातिर छ सतयुग। भन्छ ड्रामाको चक्र सधैँ नै घुमिरहन्छ, कहिले अन्त्य हुँदैन। सतयुगदेखि सुरु हुँदै जान्छ, कलियुगमा आएर अन्त्य हुन्छ, फेरि यो चक्र रिपिट भइरहन्छ। हामी सङ्गममा छौँ, यो पनि तिमीले बुझेका छौ। बाबा आउनुहुन्छ, बाबालाई रथ त अवश्य चाहिन्छ नि। बाबा पति तमो प्रधान दुनियाँमा आउनुहुन्छ र शिव बाबालाई त अब बोल्नको लागि आवश्यकता पर्छ कर्मेन्द्रियको, र जसले गर्दा शिव बाबाले ब्रह्मा बाबालाई आफ्नो रथ बनाउनुहुन्छ, जुन रथद्वारा नै हामी सबैलाई ज्ञान सम्झाउनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ अब तिमी घर जान्छौ। बाबाले अब सम्झाउनुहुन्छ कि अब तिमी बच्चाले घर जानु छ, तर सम्झाउनुहुन्छ ब्रह्माद्वारा। फेरि यी लक्ष्मी नारायण बन्नु छ, त्यसैले दैवी गुण पनि धारण गर्नुपर्छ। बाबा भन्नुहुन्छ अब घर पनि जानु छ र बाबाले सबैलाई लक्ष्य दिनुभएको छ लक्ष्मी नारायण बन्ने, त्यसैले हरेकले दैवी गुण पनि धारण गर्नु छ। यो पनि तिमी बच्चाहरूलाई सम्झाइन्छ। रावण राज्य र राम राज्य केलाई भनिन्छ? पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छौ? यो खेलको रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा ज्ञानका सागर बीजरूप हुनुहुन्छ नि, चैतन्य हुनुहुन्छ। उहाँले नै आएर सम्झाउनुहुन्छ। बाबाले नै भन्नुहुन्छ सारा कल्पको वृक्षको रहस्य बुझ्यौ? यिनमा के के हुन्छ? तिमीले यसमा कति पाठ खेल्यौ? आधा कल्प हुन्छ दैवी स्वराज्य, आधा कल्प हुन्छ आसुरी राज्य। जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरूको बुद्धिमा ज्ञान हुन्छ। बाबाले आफू समान बनाउनुहुन्छ नि। टिचरहरूमा पनि नम्बरवार छन्, कति त टिचर भएर पनि रिसाउँछन्। धेरैलाई सिकाएर फेरि स्वयं खत्तम भए। साना साना बच्चाहरू पनि भिन्न भिन्न संस्कार भएका हुन्छन्। कोही त हेर नम्बर 1 शैतान, कोही फेरि परिस्तानमा जान लायक। कति छन् जसले न ज्ञान लिन्छन् न आफ्नो चलन सुधार्छन्, सबैलाई दुःख दिइरहन्छन्। यो पनि शास्त्रहरूमा देखाइएको छ। असुर आएर लुकेर बस्थ्यो, असुर बनेर कति कष्ट दिन्छन्। यो सबै त भइ नै रहन्छ। उँचोभन्दा उँचो बाबा नै स्वर्गको स्थापना गर्न आउनुपर्छ।
माया पनि धेरै शक्तिशाली छ, दान दिन्छन् फेरि पनि मायाले मुख मोडिदिन्छ। दान त दिइरहेको हुन्छ, कमी कमजोरी छोडिरहेको हुन्छ, भन्छ माया पनि धेरै शक्तिशाली छ, बाबाबाट मुख मोडिदिन्छ। आधा कच्चालाई मायाले अवश्य खाइदिन्छ, तब त भन्छन् माया ठुलो दुश्मन हो। आधा कल्प मायाले राज्य गर्छ, त्यसैले अवश्य यति पहलमान पनि छन् नि, मायासँग हार्नेको हालत के हुन्छ? बाबा सर्वशक्तिवान हुनुहुन्छ। बाबाको शक्तिको अगाडि जब हामी सधैँ धारणामा रहिरहन्छौँ, बाबाको यादमा रहन्छौँ, श्रीमतमा ज्ञानको धारणायुक्त बनेर जब हामी रहन्छौँ भने माया कमजोर भएर जान्छ, मायाले हराउन सक्दैन। तर हामी हरेकले केही न केही पक्षमा जब हामी कमजोर हुन गयौँ भने फेरि मायाले हराइदिन्छ। र बाबा भन्नुहुन्छ जब मायासँग हार्छ भने उसको हालत के हुन्छ, धेरै खराब हुन जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, कहिल्यै पनि लज्जावती झार जस्तो बन्नु हुँदैन। दैवी गुण धारणा गरेर आफ्नो चालचलन सुधार्नु छ। बाबा भन्छ सधैँ नै एक बाबाको बल शक्तिलाई धारणा गरेर बलवान बनेर रहनु छ। कहिल्यै पनि लज्जावती झार जस्तो बन्नु छैन। कहिले मायाले एट्याक गरिहालोस्, कमजोर भइहाल्ने, फेरि बाबाको यादमा आएर जाग्ने त्यो अवस्था नहोस्। सदाबहार सदा हामी बाबाको याद र बललाई भरेर सदा शक्तिशाली अवस्थामा रहिरहन्छौँ। सदा विजयी भवको वरदानको धारणामा हामी रहिरहन्छौँ भने हामी सदा विजयी बन्न सक्छौँ। आफ्नो लक्ष्यलाई सदा हामीले स्मृतिमा राख्नु छ कि बाबाले मलाई यस्तो उच्च लक्ष्य दिनुभएको छ र मैले यो बन्नु छ। र बाबा भन्नुहुन्छ आफ्नो चालचलनलाई धेरै सुधार्नु छ, दैवी गुण धारण गर्नु छ। 2 नम्बरमा छ, बाबाको प्यार प्राप्त गर्नको लागि सेवा गर्नु छ। मनसा वाचा कर्मणा हरेक सेवामा हामी नम्बर 1 हुन्छौँ। नम्बर 1 सेवा गरिरहन्छौँ भने नै हामी बाबाको प्यारो बच्चा बन्न सक्छौँ। जुन कुरा अरूलाई सुनाउँछौँ त्यो स्वयं धारण गर्नुपर्छ। कर्मातीत अवस्थामा जानको लागि पुरा पुरा पुरुषार्थ गर्नु छ। बाबा भन्छ जुन कुरा हामी अरूलाई सुनाउँछौँ त्यो आफूभित्र धारणा भएको छ भने नि त्यो सुनाएको कुराको असर पर्न जान्छ। त्यसैले स्वयं धारणायुक्त हुनु छ अनि नि हामी अरूलाई पक्का तरिकाले सुनाउन सम्झाउन सक्छौँ। भन्छ कर्मातीत अवस्था हामी हरेकले बनाउनु छ, त्यसैले पुरा पुरा पुरुषार्थ मेहनत गर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, मेहनत र महानताको साथसाथै रुहानियतको अनुभव गराउने शक्तिशाली सेवाधारी भव। मेहनत र महानताको साथसाथै रुहानियतको अनुभव गराउने शक्तिशाली सेवाधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जुन आत्माहरू तिम्रो सम्पर्कमा आउँछन् तिनलाई रुहानी शक्तिको अनुभव गराऊ। यस्तो स्थूल र सूक्ष्म स्थिति बनाऊ जसले गर्दा आउने आत्माहरूले आफ्नो स्वरूपको र रुहानियतको अनुभव गरून्। यस्तो शक्तिशाली सेवा गर्नको लागि सेवाधारी बच्चाहरूले व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ कर्मको हलचलबाट पर एकाग्रता अर्थात् रुहानियतमा रहने व्रत लिनुपर्छ। यसै व्रतबाट ज्ञान सूर्यको चमत्कार देखाउन सक्छौँ। बाबा भन्दै हुनुहुन्छ, हरेक सम्पर्कमा कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई त्यो रुहानी शक्तिको अनुभव गराउनु छ, आफ्नो स्वरूपको पनि अनुभव गराउनु छ भने रुहानियतको पनि अनुभव गराउनु छ। त्यसको लागि हाम्रो हरेक सङ्कल्प, बोली, कर्म एकाग्र रहन्छ। रुहानियतमा हामी रहिरहन्छौँ। बाबाको यादमा समर्थ सङ्कल्प, बोली र कर्मका साथमा एक बाबाको यादमा हामी एकाग्रव्रत भएर हामी रहन्छौँ भने नि हामीले त्यो चमत्कार देखाउन सक्छौँ। ज्ञान सूर्यबाट त्यो चमत्कार देखाउन सक्छौँ। त्यो शक्ति बल हामीलाई मिल्दै जान्छ। जसरी ब्रह्मा बाबाले बाबाको हरेक कुरालाई आफ्नो प्र्याक्टिकलमा ल्याउनु भयो र बाबाको अगाडि जो कोही जानुहुन्थ्यो भने हरेकलाई आत्माको अनुभूति हुन्थ्यो र बाबाबाट त्यो अलौकिक रुहानियतको अनुभूति हरेकलाई हुन्थ्यो। अनि त्यसै गरी बाबा भन्नुहुन्छ त्यो प्र्याक्टिकलमा जब हामी त्यो स्वरूपमा हामी टिक्छौँ, एकाग्र भएर रुहानियतको गुणलाई हामी जीवनमा धारण गर्छौँ भने अवश्य पनि त्यो हरेकले त्यो अनुभूति गर्न सक्छन्, त्यो हरेकलाई त्यो चमत्कार हुन जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बाबा र सबैको आशीर्वादको विमानमा उड्ने आत्मा नै उड्ता योगी हो। बाबा भन्दै हुनुहुन्छ, बाबा र सबैको आशीर्वादको विमानमा उड्ने आत्मा नै उड्ता योगी हो। बाबाको आशीर्वाद त सधैँ छँदै नै छ, त्यो सधैँ अनुभूति भइ नै रहेकै हुन्छ। साथसाथै सबैबाट मलाई आशीर्वाद मिलिरहेको छ, ममा दुवा आइरहेको छ र मैले पनि अरूलाई दिइरहेको छु। सधैँ यो अवस्थामा हामी रहन्छौँ, उड्छौँ भने नि हामी उड्ता योगी बन्न सक्छौँ। ओम शान्ति।